यसपालिको पिकअप अचारको चाहिँ छुट्टै टेस्टको हुनेछ होइन। ग्राहक महानुभावहरूको सल्लाह सुझाव अनुसार हामीले चाहिँ यसपालि चाहिँ अलि स्पाइसी थप्ने निर्णय गरेको छौँ। पहिलाको चाहिँ हामीले अब सबैजनालाई हुन्छ कि भन्ने विचारले गरेको थियौँ। अब कस्तो बन्छ हेर्दै जानुहोस् है त।
काम गर्नु नि तिम्रो।
यति मान्छे छोरी मान्छे भएपछि चाहिँ यति छोरी मान्छे भएपछि चाहिँ यस्तै संस्कारी चाहिँ हुनुपर्छ।
भ्लगरहरू त यस्तै हो कि बहिनी।
अलिअलि बडाले जस्तो गरेको थियो साथीहरू, राम्रोसँग चाहिँ बडाले खाएन।
त्यो अलिअलि बढाला जस्तो गर्ने।
ल चिटिक्क पार्नु पऱ्यो नि त, यति चाहिँ हुनु पऱ्यो नि त।
यति बनाउँछ।
यहाँ दुई चारवटा भाँडा पनि छ माझ्नलाई।
यो त त्यसमै खनाउने हो नि, रातो रातो हुँदै आइरहेछ, अलिअलि ब्राउनी ब्राउनी आइरहेछ। अँ, कमिला त आउँछ। मैले सोचेँ होला नि त्यो त
आलु भुजिया जस्तै छ, तर यो चाहिँ अदुवा हो है, अदुवा।
आलु भुजिया भन्ने ल।
यो चाहिँ हाम्रो कटिङ विशेषज्ञ, इङ्ग्लिसमा पनि भन्न मिस्टेक हुन्छ भने विशेषज्ञ पेमा गुरुङको यता Mrs and Mister Devendra Gurung and Pema गुरुङको चाहिँ कम्पिटिसन भइरहेको छ, कसले चाहिँ राम्रो काट्ने भनेर।
अनि अरू
हाम्रो शर्मिलाजीले त सरसफाइ गरिरहनु भएको छ। अलि यो फोहोर देखेमा फेरि तपाईँलाई कम्प्लेन आउन सक्छ, अलि राम्रो है। हामीसँग आइसक्नु भएको छ बालपक्षीको वडा नम्बर 7 का भेटनरी प्राविधिक विजय गुरुङ सरलाई पनि, विजय गुरुङलाई पनि स्वागत छ हाम्रो युट्युब च्यानलमा। फाइनल्ली 1K पुगेको छ, त्यही खुसियालीमा गोर्खा आउनुभएको छ, हजुरलाई स्वागत छ।
युट्युब चले। हेलो दादा दर्शन।
अनि के होस्,
हाम्रो 500 रुपियाँ छ नि त्यसमा होइन, दुईजना दाजुभाइको टिकट है। त्यो चाहिँ
ए
सुरुवात गरे त मैले हो नि त त्यहाँ हो कि नै
ए होला होला, मोबाइलै छैन यसको, के गर्नु त नि आएर।
खै आयो आएन भन्ने कुरो हो कि।
होइन नि।
यो चाहिँ फ्राई भइसकेको छ है, फ्राई भएर चट्ट बनिसकेको छ। यो कडाभन्दा कडा भइरहेछ। यो क्वान्टिटीभन्दा क्वालिटीमा ध्यान दिन्छौँ हामी चाहिँ, त्यही भएर थोरै बनाउने मिठो बनाउने है त, थोरै खाने। अब लसुन फ्राई हुँदैछ, यो चाहिँ अब अदुवा फ्राई भइसकेको छ हाम्रो अचारको लागि होइन।
मासु हाल्नु
सानो मासु हालिदियो। हामी अघि नै भनिसकेको छौँ मैले चाहिँ, हामी चाहिँ क्वान्टिटीभन्दा पनि क्वालिटी बनाउँदैछौँ अचार। त्यही भएर हामीले 8 किलो मासु ल्यायो, तर अलि यति बाँकी छ।
बुझ्यो, त्यो त्यतिकै राख्दा हुन्छ, अहिले त्यसमै खनाउनुपर्छ।
यतिकै राख्यो।
अँ, मसला
ओए मसला लिएर आइज ल।
मासु चाहिँ यहीँ छोडिदियो है।
हाम्रो यहाँ पुरै अब यो चाहिँ हाम्रो अदुवा र मासु चाहिँ अब मिक्स माक्स भएर मोलिसकेका छौँ। अब यहाँ फेरि यता हाम्रो लसुन फ्राई हुँदैछ।
धनियाँहरू
बहुत धेरै हुन्छ।
धेरै नहाल्ने,
मासु
कसरी भुट्ने भाइ?
अब यो भ्याइसी मात्रै हो।
त्यो त भयो, त्यसमा आउँछ अलिकति अर्कै मिक्स छ कि त्यो हटाउने भनेको के
यो अर्कै टेस्ट गर्न लाग्यो फेरि।
त्यही भएर हो त।
थोरै अदुवा त्यो पेस्ट बनाएर त्यो पनि पकाएर हाल्न पायो भने कस्तो
के हो यो?
ओके, टिमुर
टिमुर। ल भन्नु नि त, टिमुरको फ्लेभर आउनको लागि अलिकति हिजो अस्तिभन्दा अलिकति बढी हालेर हामीले चाहिँ के गर्छौँ, एक्सपेरिमेन्ट विथ रिक्स।
टिमुर
अलिक पुगेन भने थपिदिउँला। ल आज चाहिँ हामीले के गना
मिठो छ,
गना हो कि होइन?
होइन, गना खाने खुर्सानी बासा त्यस्तो मिठो।
होइन नि। ल यो चाहिँ के भयो आजबाट अलिकति स्पाइसी भयो।
स्पाइसी भयो।
स्पाइसी भयो है त। ल
ल भोलिको दिनमा चाक पऱ्यो भने हामीलाई नभन्नुहोस् है त, पाएँ नि त भन्नु त, किनकि पिरो पिरो भने नुन बढी।
त्यो हिजोको त्यो प्लास्टिक ल्याउ त, प्लास्टिकले म पिरो पुग्दैन होला तर। त्यसपछि बहिनीले तेल यति हाल्नु दाइ भन्छ, त्यति तेल हालेर मैले ल्याम गरिदिन्छु।
ल्याम ल्याम गरिदिन्छु भन्छ त। के भन्ने सेफले त।
यो चाहिँ क्रेडिट गोज टु सब हाम्रो शर्मिला बहिनी है। शर्मिला बहिनीको इन्सपायरबाट चाहिँ।
हातै बनाउनु यो बाँचे क्या साँच्ची।
ओ नअड्काउनु तिमीले, मैले अड्काउनु जान्दैन सक्दैन फेरि अहिले। नुन कम छ भने हे।
दुई तिन भयो।
अन्त थपेर खान्छ नि।
होइन।
ल यति भएपछि त इनफ। भन न भन बहिनी, त्यो भन्दा नरोक्यो क्या, त्यो पछि गाह्रो हुन्छ।
तपाईँलाई तेल अस्ति हामीले तेल थप्यो नि त, त्यसको चाहिँ नुन नलाग्यो होला भनेर।
तेल अझै थप्यो, त्यसरी लाग्दैन, ठिकै भयो है। त्यसो भए चाहिँ पिरो चाहिँ अलि अझै कम छ जस्तो लाग्यो मलाई, त्यही हो।
पिरो पुगेन।
पिरो अझै बेला भएको छैन नि त, चाख्ने कुरा नगरौँ न, पहिला रेडी हुन दिनुहोस् न।
चाख्ने सबैजना सक्ने नि।
मसलै पुरा भएन।
मसला पुगेको छैन, अनि अहिले हामीले एकैचोटि उयो गर्नु मिलेन नि त।
हेड सेफले भने सुने लाइन लगाएर तिनीहरू
अब त्यहाँ अनि
लाइन लगाएर सुने, म त सुनिरहेको छु लाइन लगाएर।
जेनी भन्छ है जसले नि यस्तो के
त्यो त तिमीलाई भने होला।
कमेन्टहरूमा के यसरी बनाउँदाखेरि अब आफूले भन्छ नि त,
नेगेटिभ कमेन्ट त आउँछ आउँछ क्या। यदि चाहिँ हामीले चाहिँ होइन त्यो मान्छेलाई राम्रो पोइन्ट के छ भन त भन्यो भने एकजना पनि भन्न सक्दैन होइन। त्यही कुरा नेगेटिभ कुराहरू हामीले चाहिँ कमेन्ट गरिदिन्छ भने ए यति निस्किन्छ। कसैले भन्छ मासु रातो भएन भन्छ, कसैले उजो भएन भन्छ,
त्यो ग्लोभ्स देखाउने सेफ्टीको साथ छौँ भनेर देखाउनु। साँच्चै हो, कस्तो कमेन्ट आउँछ क्या त्यो नहुने नहुने कुराहरू।
हाम्रो त हातै छ,
हाम्रो त अहिले स्टार्टिङ
फेरि त्यही मान्छेले किन्दैन,
हाम्रो त हातै राम्रो छ, जस्तो गरे पनि हुन्छ।
फेरि त्यही मान्छेले किन्दैन कमेन्ट गर्ने मान्छेले।
सोध्छ सोध्छ छोड्छ।
सहयोग गरिराख्नु भएको छ होइन। हाम्रो पिकअप अचारको फलोमा चाहिँ 100K पुगेपछि हामीले एम्बेसडरहरूलाई चाहिँ 50-50 हजार दिने घोषणा विजय गुरुङ र सबिन गुरुङलाई चाहिँ है।
सबिन
होइन होला।
ल टिकटकमा चाहिँ यो चाहिँ हाम्रो बाचा भयो है पिकल्सकोबाट चाहिँ।
होइन होला।
हो साँच्चै हो,
साँच्चै हो, तपाईँ साँच्चै हो भन्नु न।
100K पुऱ्याइदिनु पऱ्यो उहाँहरूले हाम्रो फलोवर्स होइन। हाम्रो एम्बेसडरहरूले
टिकटकमा
पहिला पहिला मोबाइल बनाएर आउँदैन नि।
चाहिँ हाम्रो हामीलाई सपोर्ट गऱ्यो भने चाहिँ विजय गुरुङ सबिन गुरुङले चाहिँ फर्स्ट जर्नीबाट नै सपोर्ट गरिरहेको छ होइन।
टिकटक लाइभले त सपोर्ट गरेको छैन,
अब लास्टसम्म नि गरिराख्नुहुन्छ।
गरेको छैन भन्नु त
अनि उनीहरूले चाहिँ अब हाम्रो केही भोलिको दिनमा प्रफिटबाट चाहिँ केही पर्सेन्ट चाहिँ उनीहरूले अलिकति बेनिफिट पाउनुहुन्छ है।
ओइ भुँडी त झन् फुल्लिएको त।
लुगा
डाइरेक्ट ल्याउ त नानी, यो डाइरेक्ट हाल्दै त चुइन्छ चुइँदैन होला यो।
यो मासु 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 पारेर हाल्ने खै मलाई त
ल हालिदेऊ त ल, एकजना एक्सपिरियन्स देऊ त बहिनी, के अरे नानी उयो टाढो देऊ त।
टालो ल्याउनु एउटा बाहिर ल्याउनु।
अनि यो फर्र गर्ने, त्यसपछि त
मेहेन
निलो निलो मात्रै भएछ यार।
अब यो बोटमा पर्छ।
हेलो ए
हालिदेऊ।
खै त झैँ गरे।
दही गर्नुलाई त फर्स्टमा आफै तान्नु नि बाँडो,
त्यो पुरा माथि उठाउनु
होइन म यहाँ चाहिँ डर लागेर यो चाहिँ उयो गरेँ क्या, बचाउनु लाग्यो भाँडालाई।
त्यो भाँडा पर्छ।
दामी देखेँ क्या। ल
कुन चाहिँ क्यामेरामा बस्ने भन्ने मात्रै हो।
शर्मिला पनि
तिमी त जुन क्यामेरा बस्नु अट्दैनौ यार।
अटेन यार, शर्मिला त कान मात्रै आएको
मोटरसाइकलको अड्दैन होला,
क्या
त कालो भयो नि।
त्यो चुलाको मुखमा त्यो फोहोरहरू जम्मा भयो भने त्यही डढेर कालो हुने हो।
त्यो चुलाको त्यो निकालेर मात्नु पऱ्यो कि।
कडाइ चाहिँ राम्रोसँग माझ्नु होला है। जय रिमै
ए भाइ, त्यो पत्रिका लिएर आइदियो त बिच कोठामा, अफिसमा क्लासमा, सरी क्लासमा।
अफिसमा बिच कोठा। अस्ति त पढेको छ क्या,
तपाईँ पढेको क्लासमा
यो छोपिराख्नुपर्छ, त्यहाँ फेरि कतामाथि केही छिर्यो भने देख्नु हुन्छ क्या।
आँसु आयो भने त्यसले
होइन त मम्मी?
ल अब हाम्रो घरमा यहाँ आएको नराम्रो वस्तुहरू चाहिँ सबै भागोस्, यसको सोध्दैन।
पुछ्नुपर्छ क्या।
खुर्सानी पनि डढाउनु पर्ने क्या, खुर्सानी पनि डढाउनु पर्ने क्या।
अझै सिके सिके हालिदिने,
त्यो अहिले यही तेलमा अलिअलि गरेर
अलिअलि हालिदियो नि त, ल अलिअलि धेरै नहाल, अलिअलि हालिदियो।
धेरै होला है।
त्यसले तातो छैन।
Master chef Sharmila Gurung, helper Prema Gurung, Vijay Gurung, अर्को मास्टर सेफ।
खुर्सानी हाल्ने किन हाल्नु पर्यो
तपाईँ चाहिँ
म नि हेल्परै हो,
म सोसियल मिडिया इन्फ्लुएन्सर भन, इन्फ्लुएन्सर हो कि के भन्छ नि।
ए अर्कै भन्न थियो होला है, अर्कै भन्थ्यो होला के।
तिनीहरू चाहिँ
सामाजिक अभियन्ता। केले हान्ने रे? केले हान्ने? मलाई हान्ने? ओहो, गोरो मान्छे।
आमा आला
के राख्नु आँट्यो? यस्तो हुन्छ क्या। एक तेलको भाँडा।
घोडा हात
पक्का भन्नु
ठक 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 ककटी त्यो
कुन हो यो? होइन, यो होइन।
कुन रहेछ? हो
हो।
ल
ल, यति भएपछि चाहिँ हाम्रो मेटेरियल्सहरू सबै पुरा भयो। अब हामीले चाहिँ यसलाई चाहिँ के गर्नु भने भित्रभित्र गुदीहरू पर्नको लागि चाहिँ हामीले चाहिँ अब यसलाई चाहिँ केही समय चाहिँ टक्क मेल्ट गरेर अब छोपेर एकछिन राख्नुपर्छ। भयो भाइ। अब यसमा नुन लाग्यो कि लागेन सबै मिलेर नुन चाहिँ लागेन
म घरमै हो, गोर्खै हो म। अघि भर्खर
छोडे नगर
अब जाने हो कि 6 बजेको। ल
मुस्थेँ मैले।
हामी क्वान्टिटीभन्दा क्वालिटीमा ध्यान दिने भएर चाहिँ हामीले एकदम थोरै सीमित मात्रामा बनाएको छौँ। तपाईँहरूको माग अनुसार यसपालि हामीले स्पाइसी विथ टिमुरको फ्लेभर बनाएको छौँ है, अचार, चिकन अचार। यदि तपाईँहरूलाई अब चाहिएको खण्डमा तपाईँहरूलाई चाख्न मन छ भने हामीलाई सम्झाउनु होला। पिकअप अचार गोर्खा बजारमा। तपाईँहरूलाई अब यसको लोकेसन चाहिँ अब धेरै टाढा जानु परेन, रङसाङ गेटभन्दा मुनि तोमोदाची इन्स्टिट्युटमा पनि तपाईँले सजिलैसँग पाउन सक्नुहुन्छ यसलाई। अहिले यो बजारमा एकदम माग भइरहेको छ हाम्रो यो पिकअप अचारको। तपाईँहरूको माग अनुसार हामीले त्यही अनुसारले बनाउँदैछौँ पिकअप अचार।
त्यसमा एउटा सानो बड्को ल्याउ त।
हेर्दै खाउँ खाउँ लाग्नु भयो होला। यो भिडियो हेर्दै थुक चाहिँ ननिल्नु होला है साथीहरू, यति चाहिँ भन्न चाहन्छु म। भिडियो हेर्दै थुक चाहिँ ननिल्नु होला।
लेखिदिनु सुकी मिलेको
भिडियो हेर्दै निक्लेको छैन।
चाख त सबैजनाले।
अहिले टेस्ट आउँदैन होला, यो तेलै हाल्यो होला।
तेल हालेको त तिमी स्पाइसी सही भयो, स्पाइसी।
उता बहिनीलाई ल्याउ न सिधै दागा।
हाम्रो पिरो खान खोज्ने साथीहरूलाई चाहिँ एकदम
है।
नुन
यसपालि चाहिँ एकदम स्पाइसी सही भएको छ है यो
झन् मैले छोडेर लिएर आएको छु।
नुन नुन त अझै लाग्दैन, अझै लाग्दैन नुन त।
नुन कस्तो भयो? नुन अलिक कम छ।
त्यो हालेपछि लाग्दैन।
तेल हालेपछि अझै लाग्दैन नुन त।
अझै त्यति हाल्नुपर्छ होला नुन।
ल त्यो तेल हालेपछि
अचार चाहिँ सही भयो ल।
आहा ठिक्क आहा।
नुन चाहिँ अलि
नुन त लाग्दैन कि पेमा।
टिमुर धेरै भएपछि फेरि मुख बिगार्छ।
अँ
ठिक्क भएको टिमुर।
यो चाहिँ पिकअप अचार है रेडी भइसक्यो, रेडी टु डेलिभर। अब एकछिनमा यो भोलिसम्म
भोलिबाट डेलिभर हुन्छ यो चाहिँ।
तपाईँहरूको घर घरमा आँगन आँगनमा तपाईँहरूको दिनुभएको लोकेसनमा हामी
बहिनी भयो तात्यो,
त्यो त तातिसक्यो।
आइपुग्नेछौँ।
हालिदिउँ।
पिकअप अचार गोर्खा, तपाईँहरू हामीलाई सम्पर्क गर्नु होला है त।
मेरो मोबाइल बनाएको थियो छिटो यार।
ल
हाल्ने हाल्ने कि सेलाएर हाल्दा नि हुन्छ।
त्यो दुईजना हो,
हेर्नु लाग्छ आएको मान्छे नि समात्यो
दुईजना मात्रै खाएको खाइछ, म त हातले खान्छु।
अमिलो अमिलो टेस्ट आउँछ के।
त्यो दाइको उसो हो कि तिमीले
मैले कता लसुन खाएको कस्तो मासु।
त्यो तिमीलाई थाहा छैन कि
लसुन चाहिँ तैँले खाने हो।
कुन चाहिँ हालेको?
त्यो मेरो रेसिपी हो कि यो चाहिँ।
हुन्छ।
अस्ति मैले त्यो
ए लप्सीको झुला हाल्नु होला।
आ सही भयो।
त्यो मैले भनेको थिएँ नि तिमीलाई अलिअलि हुन्छ।
यसपालिको यो पिकअप अचार चिकन अचार चाहिँ
एउटाले सिक्रेट मसला भन्नुभयो, त्यही भन्नुभयो।
हो
तपाईँहरूलाई चाहिँ आशा छ एकदम मनपर्छ भन्ने मलाई लागिरहेको छ।
आछ ठ्याक्कै आहा।
यसपालि चाहिँ एकदम टु स्पाइसी, एकदम मिठो, मरमसला पनि चट्ट भएर यसपालि चाहिँ पिकअप अचार गोर्खामा आउँदैछ।
ट्याक्क माथि ट्याक्क लाग्छ।
बफ चाहिँ योभन्दा झन् बवाल हुन्छ है
बफीभन्दा बबाल हुन्छ।
बस कहिले बनाउने हो?
टुमरो।
भोलि त बस्नै पर्ने।
अचार मिठो हुन थाल्यो है। भाँडा सोधै चाट्नु थाल्यो त यहाँ के अरे हो?
Day by day improving.
लसुन नि खा है एक बल्लेन।
आँगन।
सोपको त त्यस्तो स्मेल आउँछ जसरी चाहिँ खाना।
सोप त्यस्तो आफ्नो ठिकै छ।
सोप
तर मलाई त खासै पिरो भएन।
पिरोले?
यसमा चाहिँ मिठो भयो।
पिरोको होइन यो।
मलाई चाहिँ त्यस्तो पिरो लागेन क्या।
हामी खान्छौँ नि त।
यो टिमुर र उतिको उतिले यो पिरो खासै उति गरेको छैन।
पिरो नभए आँसु आउनु लाग्छ मलाई यहाँ।
त्यो तिमी पिरै खाने अनि त्यस्तो खानु पऱ्यो नि त साथी।
हेर बोड्कै बोड्कै चाटिरहेको छ यहाँ मान्छेहरूले, हेर्नुहोस् हो, इन्जोय गर।
पसिना।
त्यो दुइटा हालौँ तेल, अनि पुगेन भने भोलि बिहान थपौँ है। अझै राम्रो साटेर भनेर चाहिँ कस्तो थियो।
यो होइन, यो चाहिँ भेनाको हो।
कोट सोट लगाएर आउने हेर अब यस्तो पसिना हेर यो नित्रुकै भए म त यतिकै जाने भनिरहेको छु। त्यो भुँडी चाहिँ
त्यस्तो हल्का राम्रो होला नि।
नेपाल गोर्खाको दयाहाङ राई र रिमा गुरुङ छैन अरे, के जाने।
अनि हाम्रो मनोज दाइ
तिमीले फुटाइदियो कि एउटैमा पऱ्यो नि अलिकति। भनेपछि मेरो सेक्रेट रेसिपी बहिनीले
थाहा पाइदियो।
चोर्यो।
थाहा पाउन थाहा पाउन लाग्यो, थाहा पा त होइन, थाहा पाउन थाहा पाउन चाहिँ ला हो।
चोर्न चोर्न ला।
त्यो त्यही त्यो नि होइन।
त्यस फ्लेभर चाहिँ त्यस्तै त्यो अमिलो अमिलो फ्लेभर नै हो।
ए।
थाहा चाहिँ नपाएको।
ज्ञानी मान्छे हो। ज्ञानी।
पेमालाई ए भन्छ।
पेमालाई त केही थाहै छैन।
केही थाहा हुँदैन।
थाहै छैन पेमालाई त।
यत्रो यति गफ गरिरहेन।
होइन, मैले के देखेर थाहा
ढिलो रियाक्सन गरे, ए मैले थाहा पाएँ भने।
होइन हौ, नाम चाहिँ के हो भनेर थाहा भयो क्या हालेको चाहिँ अघि नै।
सोचे हो कि?
त्यही हो नि।
हो नि। त्यही गरे त बुढीले नि नानीलाई हाल्दै थियो। काँचो त छैन नि तेल।
अँ, पकाउनु पर्ने।
त्यही त मैले
चोरी तेल लगाएर।
फेरि बर्बाद हुन्छ।
मेरो यहाँ दुईवटा कामदारहरूले चाहिँ राम्रो बनाइरहेको छ च्याट।
सर र बोलेर।
चर मान्छे जस्तै चर्को रहेछ तेल नै। अब फेरि चाख्नु पर्ने जस्तो।
नुन चाहिँ लाग्दैन है अब चाहिँ।
है तेल हालेपछि।
बोडी मात्रै त लाग्यो।
तेल हालेपछि स्वादै हुँदैन, तेल सबै भिजेपछि मात्रै
चट्ट मिठो स्पाइसी थोरै थोरै टिमुरको स्वाद।
कहिले बनाउँछु?
मिठो भइरह्यो।
पपकर्न बनाएर ल्याउँछु। चिज पपकर्न।
यस्तो टिकट मलाई त्यो भन्दा चाहिँ चाचाले फोन काट्ने।
ल्याउ त ल्याउ थोरै ससमा सँगले।
हामी चाहिँ बाबा हामी चाख्नु पऱ्यो नि।
हामी चाखी चाखी भ्याइदिन्छौँ होला। यो पिकअप अचार त तपाईँ कहाँ माग कहाँ अलि आउँदैन कि जस्तो लाग्छ।
एक बट्टा त खायो यार। प्रेम म त खान्न नि।
नखा त नखा।
मलाई
मनोज भाइ झन् पिरो खाएर।
नखा त नखा त नखा।
हेर्न त्यहाँ ग्यास छुट्याइदिउँ है। लाउने ल, भित्र गएर राख्नु।
त्यो ग्यास यहाँ ग्यासमाथि राखिदियो।
ग्यासमाथि राख्नु।
त्यो पानी हटाऊ अनि अलिकति छेउमा राखिदियो। तेल मात्रै हालेर अर्कै फ्लेभर आउँछ।
वाउ। भेरी भेरी बलियो मान्छे यार।
खैँचुवाहरू खानु मात्रै।
शक्तिमान।
खैँचुवाहरू खानु मात्रै खोजे है, काम खोज्दैन अनि।
ला शरम छैन है।
लास्ट।
It's time for Rime, not Kose Dhunga.
अहिले राम्रो राम्रो सिट पाउँदैन कि छिटो।
600 700 भन्नु त मान्दैन। 500 600 700 1100 1100 प्लस भन्नु।
अब यो रिमे हेर्ने हो रिमे।
दाइलाई हो।
कहाँ गएर बस्नु? सिट त एक ठाउँ बस्नु नि।
त्यस्तो सिस्टमेटिक हल पनि छैन।
ओ राजु दाइ, ए यता यता एउटा।
विजय दाइ आउनु यहाँ हल्ला गर्ने हल्ला गर्ने।
विजय।
अगाडि सुरु कि दुईटा दुईटा चाहिँ।
ओ तिमीहरू के गरेको? अलिक सिस्टम मिलेर बस्नु नि त।
आउँछ नि, हामी यहाँ बिचमा बस्छ।
अलिक सर्नु नि त।
म त्यहाँ कुनामा छ त।
ल्याउने हो नि।
आट्याममा।
छुर्पी ल्याउनु न यार, बिर्सेछु कि।
त्यो छुर्पी ल्याउनु ल्याएन।
छैन।
छुर्पी ल्याएन।
भोलि त्यहाँ किन हाल्दा त अनि?
हजुर, अघि नै खाएको होइन र?
मैले लिएर आउनु भने होइन,
अनि मलाई भन्नुभएको थियो त अनि।
यो नि त मलाई त यार।
दाइलाई भन्नु र हजुरलाई भन्नु एउटै भयो।
मलाई भनेन नि त कसले।
हाम्रो गोर्खाको दयाहाङ राई र अनि रिमा गुरुङ छ कि छैन त?
फिल्म लम्बा यो
दुईजना मात्रै हाँसेर हल्लाइदिएको थियो कि।
आफ्नै आफ्नै कहानी हेर्दा कस्तो लाग्छ त?
एकदम गुड ला भन्नु।
बस्यो, कता कता जान्छ भनेको थियो, फगाएर लिएर आयो। म त घरकोले नै माया माऱ्यो भनेको थियो।
दिनपछि फेरि मोबाइल खोलेको, यहाँ भाइरल मान्छेको चाहिँ 24वटा फ्रेन्ड रिक्वेस्ट र
24वटा फ्रेन्ड रिक्वेस्ट फेसबुकमा, टिकटकमा फलोवर्स त 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16।
16वटा भाइरल।
पाउँदैन होला है तँलाई।
16।
He is too viral हो। हामी चाहिँ भर्खर रिमे फिल्म हेरेर आएको। यो फिल्म चाहिँ एकपल्ट यो हाम्रो
हेर त लाइभ सेयर पनि
गुरुङ समुदायको मान्छेहरूलाई चाहिँ एकचोटि यो फिल्म चाहिँ हेर्नै पर्ने भन्ने म चाहिँ भन्न चाहन्छु र हेरेर चाहिँ प्रतिक्रिया दिनु होला होइन सबैजनाले।
हेर्नै पर्ने।
यो चाहिँ हेर्नै पर्ने फिल्म छ। हस् त, आजलाई यति नै है त। हामी चाहिँ अब रिमे फिल्म हेरेर आइभइसकेको छौँ। दिनभरि अब कार्यक्रम पनि गरेका छौँ। अब भोलि विशेष अपडेट भोलि आउनेछ।
ऊ भिडियो कल आएको थियो मेरोमा मेसेन्जरमा त।
अन्त रोइरहेछ फिल्म हेरेर।